अक्रूरजी महाराज अब रथमा बसेर जाँदै हुनुहुन्छ। नजाने कुन जन्मको पुण्यले आज म भगवानको दर्शन गर्नको लागि जाँदैछु। मनमा अत्यन्त सुन्दर भाव आएको छ। रथमा बस्नु भएको छ, रथ चलाउँदै हुनुहुन्छ और भित्र मनोरथ पनि चलिरहेको छ। मनोरथ कस्तो? म वृन्दावन गएपछि भगवान मसँग कसरी भेट्नुहुन्छ, कसरी बोल्नुहुन्छ, के भगवान मसँग कुरा गर्नुहुन्छ होला, यस्तो प्रकारको भाव उहाँको मनमा आयो। जब अक्रूरजी महाराज वृन्दावनको सीमाबाट भित्र जानुभयो, ब्रजधामलाई प्रणाम गर्नुभयो। वृन्दावन भगवानको घर हो, भगवानको धाम हो। ब्रजधामलाई प्रणाम गरेर जब अक्रूरजी भित्र जानुभयो, अक्रूरजी टाढाबाट हेर्नुभएको नन्द भवन देखियो। मनमा विचार थियो, भगवान कस्तो हुनुहुन्छ होला, कसरी दर्शन दिनुहुन्छ होला। अत्यन्त मनपर्ने व्यक्तिसँग भेट्नुभन्दा पहिला मनमा कई प्रकारको भाव आउँछ। रातभर निन्द्रा लाग्दैन, हो कि होइन? अगर प्रिय व्यक्तिसँग भेट्न पाइयो भने एक दिन पहिलादेखि निद लाग्दैन, किनकि अक्रूरजीलाई भगवान अत्यन्त प्रिय हुनुहुन्छ। अब यस्तो कुरा त मैले पनि सुनेको छु। यहाँ मलाई यति माया गर्ने आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, एक दिन पहिलेदेखि निदै लागेन देवीजी हजुरसँग भेट्ने भनेर। म के भनौँ, वाकईमा बहुत प्यार गर्नुहुन्छ। बस बार बार यहाँबाट प्रणाम गर्न सक्छु, किनकि मसँग हजुरलाई दिन योग्य केवल प्रणाम छ, अभिनन्दन छ, सम्मान छ, सबैलाई खुब सम्मान। अक्रूरजी महाराजले टाढाबाट हेर्नुभएको भगवान कृष्ण आफ्नो बडे भैया दाउजीको साथमा हात समाएर गौशालाबाट बाहिर निस्कनु भएको थियो। दुधले भरिएको बाल्टी लिएर, एउटा हातमा बाल्टी छ, एउटा हात भैयासँग समातेर, हात समातेर बाहिर आउँदै हुनुहुन्थ्यो। अक्रूरजीले देख्नुभयो, ददर्श कृष्णं रामं च ब्रजे गोदोहनं गतौ पीतनीलाम्बरधरौ शरदं बुरुहे क्षणौ। ददर्श कृष्णम रामं च, अक्रूरजीले देख्नुभएको भगवान श्री कृष्ण और राम यानी बलरामजी हात पक्रेर दोनों भाइ आउँदै हुनुहुन्छ। स्वरूप कस्तो छ? अति दिव्य स्वरूप। पीत नीलाम्बरधरौ, भगवानले पीताम्बर धारण गर्नुभएको छ और दाउजीले नीलाम्बर यानी नीलो वस्त्र लगाउनु भएको छ। मुखारविन्द अत्यन्त सुन्दर। भगवानको मुख कमललाई देखेर अक्रूरजी महाराज धन्य धन्य हुनुभयो। हे नाथ, आज मैले जीवनमा कुन पुण्य गरेको थिएँ, कस्तो पुण्यको प्रभाव फल मलाई प्राप्त हुँदैछ, यस्तो भगवानको दर्शन मैले पाएँ। भगवानलाई देखेर धन्य हुनुभयो। अब उहाँलाई लाग्यो मेरो जीवन सफल भयो, जीवन सुध्रियो। भगवत दर्शनमा यो भाव हजुरको हृदयमा आउनुपर्छ। भगवानको दर्शन गरेपछि मन्दिर हजुरहरू जानुहुन्छ, केवल सेल्फी खिच्नलाई नजानुहोस्। हामीहरू केवल टिकटक बनाउन, सेल्फी खिच्न मन्दिर जान्छौँ। आज हामी देवघाट आयौँ, टिकटक बनायौँ, नदीमा स्नान गर्दैछौँ, टिकटक बनाउँदैछौँ। मेरो निवेदन, जब हजुर देवभूमिमा जानुहुन्छ, मन्दिरमा जानुहुन्छ, फोटो खिच्नुहोस्, तर मर्यादाको साथमा। मैले बोलेको हजुरहरूलाई मन नपर्ला, तर म सत्य नै बोल्छु और मिठै गरी बोल्छु, तितो गरी बोल्दिनँ। र मान्नुहोला, निवेदन छ, हजुर नुहाउनुहोस्, स्नान गर्नुहोस्। माघे मेला कुम्भ स्नान गर्न हजुर आउनुभएको छ। गण्डकी माता त्रिशुली नदीको सङ्गममा नुहाउँदै हुनुहुन्छ। अर्ध वस्त्र धारण गरेर ननुहाउनुहोस्, पुरा वस्त्र धारण गरेर नुहाउनुहोस्। टिकटक बनाउँदै हुनुहुन्छ, मर्यादित स्वरूपमा बनाउनुहोस्।
मन्दिरमा गएर कस्तो मर्यादा हुनुपर्छ, भगवानको दर्शन गर्दा मर्यादा के हुनुपर्छ और साधु सन्तको दर्शन गर्दा हजुरले कसरी गर्नुपर्छ त्यो हजुरलाई थाहा हुनुपर्छ। बोल्न जरुरी हुन्छ हैन? जबसम्म हामीले सिकाउँदैनौँ तबसम्म हजुरलाई थाहा हुँदैन, त्यही भएर बोल्न पनि जरुरी छ। पुरा वस्त्र धारण गरेर नआउनुहोस्, किनकि सामाजिक सञ्जाल हो, हामीहरूले अलिकति मर्यादाको ध्यान अवश्य राख्नुपर्छ। प्यार से बोलो। भावले दर्शन गर्नुभयो अक्रूरजीले, हामीहरूले पनि त्यही भावले भगवानको दर्शन गर्नुपर्दछ। सेल्फी, टिकटक सब गर्नुहोस्, परन्तु मनद्वारा भगवानको स्वरूपको दर्शन अवश्य गर्नुहोस्। मनमा त्यो छवि धारण गर्नुहोस्। अहिले भर्खरै हजुर कुनै मन्दिरबाट आउनुभएको छ भने हजुरलाई सोधियो कि भगवानको वस्त्र कुन कलरको थियो, याद हुन्छ? हुँदैन। केवल त्यो मन्दिर गयौँ, टिकटकमा भ्युज कति आयो त्यो याद छ, तर भगवानको स्वरूप कस्तो थियो याद छैन। बोलो न। म त मजाक मजाकमै सच बोलिदिने बानी छ, स्वीकार गर्नुहोला है। अब अक्रूरजी महाराजले भगवान कृष्णजीलाई देख्नुभयो, मनमा भाव थियो भगवान मसँग कुरा गर्नुहुन्छ होला कि हुँदैन होला, तर भगवान कति सरल हुनुहुन्छ, भक्तको प्रेमको अगाडि भगवान सर्वथा झुक्नुहुन्छ। देख्ने बित्तिकै भगवान दौडिएर आउनुभयो, अक्रूरजीलाई अगालो हाल्नुभयो। अक्रूरजीले विचार गर्नुभयो, वारे भगवान, हजुर त सचमा भक्तवत्सल हुनुहुन्छ, अति सरल हुनुहुन्छ। भगवानको स्पर्श पाएर अक्रूर धन्य धन्य भए। तत्पश्चात अक्रूरजीको हात समातेर भगवान कृष्ण भित्र लिएर जानुहुन्छ। घरमा अतिथि सत्कार भयो, खूब स्वागत भयो, खूब स्वागत मैया यशोदाले नन्द बाबाले गर्नुभयो। तत्पश्चात भोजन पश्चात भित्र आफ्नो कक्षमा भगवान कृष्णले अक्रूरजी महाराजलाई लिएर जानुभयो। सुखोपविष्टः पर्यङ्के रामकृष्णो रुमानितः लेभे मनोरथान् सर्वान् पथियान् सचकारः। आज भगवान कृष्णजीले अक्रूरजीलाई जुन स्वागत गर्नुभयो, भित्र लगेर आफ्नो कक्षमा सुखपूर्वक पलङमा विराजमान गराउनुभयो। भगवानले दिएको यो सम्मानलाई देखेर अक्रूरजी भावुक हुनुभयो। यति धेरै माया, यति धेरै सम्मान। मनै मन विचार गर्नुहुन्छ, मैले बाटोमा जे पनि कल्पना गरेको थिएँ, लेभे मनोरथान सर्वान, जति पनि मैले मनोरथ गरेको थिएँ बाटोमा मार्गमा सब भगवानले पुरा गर्नुभयो। त्यो भन्दा पनि धेरै भगवानले गर्नुभयो। अत्यन्त हर्षित हुनुभयो अक्रूरजी। तर कुरै कुरामा भगवान कृष्णले सोध्नुहुन्छ, अक्रूरजी उहाँ सब आराम हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ, मेरी मैया देवकी वसुदेव कस्तो हुनुहुन्छ? देवकी वसुदेवको बारेमा सोध्ने बित्तिकै अक्रूरजी मौन हुनुभयो, बोल्नको लागि शब्दै छैन। अक्रूरले विचार गर्नुभयो, म के बोलौँ, भगवान सर्वज्ञ हुनुहुन्छ, भगवानलाई सब कुछ थाहा छ। आज अक्रूरको मनमा यो भाव आयो, हे नाथ हजुरलाई सबै थाहा छ अरू मलाई किन सोध्दै हुनुहुन्छ? तर केही समय अक्रूरजी मौन धारण गरिसकेपछि भगवानले आफै भन्नुहुन्छ, किम नो नह कुशलम पृच्छे एदमाने कुलामय, जुन कुलको बारेमा म राम्रोसँग जान्दछु त्यसको बारेमा कुशल मङ्गल सोध्नु मेरो भूल हो। यो सोध्नै नहुने सवाल मैले गरेँ, जबकि मलाई थाहा छ जुन कुलमा कंस जस्तो क्यान्सर छ त्यहाँका प्रजा कसरी सुखी रहन सक्छन्। सज्जन वृन्द, यदि कुनै देशका प्रजा दुखी छन् भने त्यसमा राजाको हात हुन्छ। दुष्ट राजा भएको देशमा प्रजा कहिले पनि सुखी हुनै सक्दैनन्। यदि देशको राजा कुशल छ, धर्ममा आस्था राख्ने राजा छ, सबैलाई सम्मान गर्ने राजा छन् भने त्यो देशका प्रजा सर्वथा सुखी रहन्छन्। और जहाँ कंस जस्तो राजा भएको राज्य छ त्यहाँका प्रजा कसरी सुखी होलान्? भगवान भन्नुहुन्छ म छिट्टै नै आएर कंसको उद्धार गर्नेछु। जति पनि पुरै रात संवाद भयो, मैया यशोदा कान लगाएर सुन्नुभएको छ गेटबाट, द्वारबाट। माता यशोदाले सुन्नुभएको भगवान कृष्ण अक्रूरजी दाउजी संवाद गर्दै हुनुहुन्छ। भगवानले सोध्नुभयो, मेरी आमा देवकी पिता वसुदेव कस्तो हुनुहुन्छ, कुशल मङ्गल हुनुहुन्छ, मलाई छिट्टै नै भेट्ने मन लागिरहेको छ। यशोदाजीलाई थाहा भयो जुन बालकलाई मैले बचपनदेखि अहिलेसम्म पालेँ, प्रेम गरेँ, आफ्नै मानेर यति धेरै माया गरेँ, त्यो बालक मेरो होइन कोही अर्को हो। यशोदाजीको मनमा अत्यन्त पीडा भयो। केवल मेरो बेटा होइन अरू कसैको पुत्र हो, यो मात्र जानेको भए पीडा सायद कम हुन्थ्यो होला। तर मैया यशोदाले थाहा पाउनुभयो अक्रूरजी कृष्ण बलरामलाई लिनको लागि आएका हुन्। अक्रूरजी आउनुभएको छ कृष्णलाई लिएर, दाउलाई बलरामलाई लिएर अब मथुरा जानको लागि अक्रूरजीको आगमन भएको हो। रातभरि माता यशोदालाई निद्रा लागेन। बाहिर बसेर खम्बामा आफ्नो शिर लगाएर विचार गर्नुहुन्छ, भोलि बिहान हुने बित्तिकै कृष्ण हामीलाई छोडेर जाँदैछन्। मेरो पुत्र, मेरो छोरा, जसलाई 11 वर्षदेखि जन्म लिने बित्तिकै भगवान गोकुल जानुभएको थियो, मैया यशोदाको गोदमा भगवानले आफ्नो बचपन बिताउनुभयो। भगवान 11 वर्ष और 56 दिनको हुनुभएको छ। यति लामो समय आमाले पुत्रलाई प्रेम गरिन् और त्यो छोरा आमालाई छोडेर मथुरा जाँदैछन्। मैया यशोदाको मनमा अत्यन्त कष्ट भएको छ, अत्यन्त पीडा छ। भगवानलाई पनि रातभरि निद्रा लागेन। भोलि बिहान हुने बित्तिकै म आफ्नो वृन्दावन छोडेर मथुरा जाँदैछु। और भगवान यो कुरा राम्रोसँग जान्नुभएको छ, भोलि बिहान हुने बित्तिकै म मथुरा जाँदैछु और मथुरा गइसकेपछि म वापस वृन्दावन आउने छैन। अब यस बार गइसकेपछि सधैँको लागि म जाँदैछु, म एक बार पनि ब्रजमा आउँदिनँ। भगवान जान्नुहुन्छ। और प्यारे भगवानको लागि त ब्रजधाम यति प्रिय छ, यति प्रिय छ। संसारमा अगर भगवान कहीँ प्रसन्न हुनुभएको छ भने त्यो केवल वृन्दावन। ब्रजधामबाट टाढा म कसरी जाने? वृन्दावन भगवानको लागि प्राणभन्दा पनि प्रिय छ। और ब्रजवासी भगवानका प्राण हुन् र आफ्ना प्राणलाई छोडेर भगवान पनि जाँदै हुनुहुन्छ मथुरा। रातभरि कन्हैयालाई निद लागेन। रातभर विचार गर्नुहुन्छ, भोलि हुने बित्तिकै म जान्छु, वृन्दावन छोडेर म जाँदैछु। नन्दलाल रातभरि रुनुभयो। बिहान हुने बित्तिकै मैया यशोदा हातमा माखनको कटौरी लिएर आउनुभएको छ। कृष्णलाई उठाउनको लागि जब माता यशोदा कक्षभित्र प्रवेश गर्नुभयो, मैयाले देख्नुभएको कन्हैया नित्यप्रति मधुर मुस्कानको साथमा मैयालाई हेर्नुहुन्थ्यो, आमालाई हेरेर मुस्कुराउनुहुन्थ्यो। तर आज माता यशोदाले हेर्नुभएको चाँद समान सुन्दर चेहरामा आज मुस्कान छैन। भगवानले विचार गर्नुभयो, यो मेरो मुहारलाई मैयाले देख्नुभयो भने कति कष्ट होला। और सुतेको जस्तो गरेर आफ्नो मुखलाई वस्त्रले ढाक्नुभयो, दुपट्टाले ढाक्नुभयो।
मैयाले हेर्नुभएको आज यस्तो लागेको छ, यस्तो देखिएको छ, कहीँ चाँद बादलमा हराएको जस्तो महसुस भइरहेको छ। नन्दरानी यशोदा भगवान कृष्णलाई बोलाउनुहुन्छ, बेटा लाला यो माखन थोरै खाऊ, किनकि भगवान कृष्णजी नित्यप्रति माको हातबाट माखन खानुहुन्थ्यो। सुबह सुबह हर रोज माखन भगवान खानुहुन्थ्यो। तर आज मैयाले माखन त दिनुभयो, तर भगवान भन्नुहुन्छ, मा मलाई माखन नखुवाउनुहोस्, किनकि मलाई माखन खाने मन छैन। आज भगवानले माखन खानु भएन, मना गरिदिनु भयो। यशोदाजी भन्नुहुन्छ, लाला मलाई थाहा छ तिमी मेरो पुत्र होइनौ, देवकी वसुदेवको छोरा हौ र मलाई छोडेर जाँदैछौ। लाला यदि सम्भव छ भने मलाई पनि मथुरामा दासी बनाएर लैजाऊ न, केवल दासी बनाएर राख। भगवान कृष्णले जब माँ यशोदाको यस्तो बाणीलाई सुन्नुभयो, भगवान पनि रुन थाल्नुभयो। जब बाहिर भगवानले हेर्नुभएको, अक्रूरजी भन्नुहुन्छ, कन्हैया अब धेरै समय नलगाउनुहोस्, बाटो टाढा छ, जान पर्छ, छिट्टै नै जानुपर्छ। भगवान कृष्ण द्वार खोल्नुहुन्छ। जब आफ्नो भवनको द्वारलाई भगवानले खोल्नु भएको सामने हजारौं गोपीहरू रोइरहेका छन्, कृष्ण हामीलाई छोडेर नजानुहोस्, हे कान्हा, हे लाला, हामीलाई छोडेर नजानुहोस्। आज भगवानले हेर्नुभएको केवल गोपिनी मात्र नभएर वृन्दावनका प्रत्येक वृक्ष रोइरहेका छन्। वृन्दावनको यो स्थिति भएको छ, केवल सजीव मात्र नभएर निर्जीव प्राणी पनि रोइरहेका छन्, निर्जीव भी रोइरहेका छन्। प्रत्येक वृक्ष ब्रजको धूल कंकडलाई पनि आज कष्ट भएको छ। कृष्ण हामीलाई छोडेर जाँदै हुनुहुन्छ, हाम्रो भगवान हामीलाई छोडेर जाँदै हुनुहुन्छ। भगवान बिन कसरी जिउने, कसरी हाम्रो सुबह होला, कसरी हाम्रो शाम होला, यो जीवन कति कष्टदायी होला, जहाँ कन्हैया नभएको ठाउँ हामी कसरी बाँच्ने, यो भावले गोपिनीहरू रोइरहेका छन्। भगवानले गौशालातिर हेर्नुभएको गौशालाका गाईहरू पनि रोइरहेका छन्। प्रत्येक पशु पक्षी आज रोइरहेका छन्। गोपिनीहरू भन्दछन्, कान्हा हामीलाई छोडेर नजानुहोस्। यत्तिकैमा गोपिनीहरू गएर विधातालाई कोस्न थाले, गाली गर्न थाले।